त्यसो भए विकल्प केही दिनु परेन राष्ट्रपतिले? राजीनामा दिन्न भनेर गएर बसिरहने।
सधैँ त्यस्तो
राष्ट्रपतिले त यो विकल्प कुनमा आउनु छ आउनु भनेर बहस छाड्नु पर्यो। राष्ट्रपतिले सम्बोधन गर्नु पर्यो देशको नाउँमा। हामी कति दिन कला पर्खेर बस्ने? एक दिन बढी लाग्ला, केही फरक पर्दैन। तर खबरदार, संविधानभन्दा बाहिर गएर गरेर खोज्नुभयो भने त्यसलाई कन्ट्रोल गर्न हजुरले सक्नुहुन्न भनेर प्रधान सेनापतिलाई पनि भन्नुपर्ने स्थिति आउँछ, बाहिर गएर गऱ्यो भने।
संविधानभन्दा बाहिर।
तर यसो गर्न सकिन्छ, राष्ट्रपति छँदैछन्, राजीनामा दिन लाउनु सक्नु भएको छैन भने राष्ट्रपतिबाटै अन्तरिम सरकार गठन गर्न लाउनु सक्नुहुन्छ। फेरि आवश्यकताको कुरा अहिले के अरे आन्दोलन भनेको जनताको के अरे सबभन्दा ठुलो कुरा हो क्या।
त्यसमा के के हुनसक्छ?
ऐनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता, आम जनताले जनआन्दोलनबाट स्थापित गरेको आवश्यकताको अनुसार होइन, जनआन्दोलनको म्यान्डेट अनुसार संसद भङ्ग गर्नु भन्ने माग राखेकोले होइन, आन्दोलनको मागलाई, जेनजी ग्रुपको मागलाई सम्बोधन गर्दै यो संसद भङ्ग गरिएको छ र यो संसद भङ्ग गरेर एउटा अन्तरिम सरकार फल्नाको नेतृत्वमा बनाएको छ। त्यसलाई चाहिँ 6 महिनाभित्र अथवा वर्ष दिनभित्र संविधानमा आवश्यक संशोधनहरू गरेर आवश्यक संशोधन गर्न एउटा विशेष अधिकार भएको एउटा टोली बनाइदिएर, समिति बनाइदिएर त्यसमा कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्ने, एकजना मान्छे दुईपल्टभन्दा प्रधानमन्त्री बढी हुन नपाउने, एकजना मान्छे तीनपल्टभन्दा बढी सांसद हुन नपाउने, यस्ता अनि सांसदहरू मन्त्री हुन नपाउने, यस्ता नियमहरू बनाइदिएर यसलाई संशोधन गरेर त्यो 3-4 पोइन्टहरू राखिदिएर गरिदियो भने राष्ट्रपति वाह वाह हुन्छ फेरि। त्यसैले राष्ट्रपतिले म राजीनामा दिन्न भनेपछि त्यसो भए विकल्प केही दिनु परेन राष्ट्रपतिले? राजीनामा दिन्न भनेर गएर बसिरहने कहाँ सकिन्छ नि?
सधैँ त्यस्तो गर्न सकिँदैन होइन?
राष्ट्रपतिले त यो विकल्प कुनमा आउनु छ आउनु भनेर बहस छाड्नु पर्यो। राष्ट्रपतिले सम्बोधन गर्नु पर्यो देशको नाउँमा। हामी कति दिन कला पर्खेर बस्ने? राष्ट्रपतिले अहिले के भने हामीले सेनाले सम्बोधन गरेकोले सेनाको कुरा मानेका छौँ, शान्ति व्यवस्था कायम गर्नको लागि सेनालाई सहयोग गरौँ भनेर हामीले गरेको छौँ, अमन चयन काम गर्नको लागि। तर अब मानवाधिकार उल्लङ्घन हुनु भएन, यसप्रति पनि फेरि सेना सम्बन्धी हुनु पर्यो। अब पोलिटिकल निकास निकाल्नु पर्यो, यसप्रति राष्ट्रपति सक्रिय हुनु पर्यो। तर राष्ट्रपति सक्रिय हुँदाखेरि जेनजी ग्रुपको आत्मालाई, उसको शहीदहरूको आत्माले मागेका कुराहरूलाई पुरा गर्ने सहयोगी पात्र भएर सक्रिय हुनु पर्यो के। त्यो नै बुद्धिमत्ता हुन्छ अथवा त्यो नै विवेकशील राजनीतिक प्राणी हुन्छ।
जस्तै यहाँ योभन्दा अगाडि कसैले भन्थे प्रचण्डका ज्वाइँ जीवनबाटै सञ्चालित यो जेनजी हो भन्दै गर्दाखेरि यो वास्तवमा भन्यो भने सबैले भनेका छन् प्रचण्ड अथवा माओवादीका प्रायः धेरै नेताहरूलाई खासै एट्याक पनि भएन, खासै घर जलाउने दुईवटा बाहेक। र अहिले प्रचण्डको वक्तव्य आइराख्दाखेरि जेनजी आन्दोलन र माओवादीका कुरा समान छन् मुद्दा, देश अग्रगमनतर्फ अघि पनि ढोका खुल्यो, अब हामी पनि छौँ भन्ने टाइपको कुराको वक्तव्य प्रचण्ड निकाल्दैछन्। यो कस्तो किसिमको?
ठिक हो त, जेनजीले कार्यकारी प्रधानमन्त्री भन्दैछ, उनीहरू कार्यकारी राष्ट्रपति भन्दैछ, त्यति नै फरक छ। दुईपल्ट मात्रै प्रधानमन्त्री हुन पाइन्छ भन्ने कुरा त माओवादीले पनि भन्दैछ। माग पुरा त्यो दुर्गा प्रसाईको माग त झन् 100% त्यहीँ छ। मैले हेरेको दुर्गा 25वटा माग हेरेको, त्यो जेनजी ग्रुपले मागेको मागहरू त्यहीँ छन् पनि। त्यही भनेर तपाईँले भनेको गरी हामी पनि छौँ भनेर भन्छ भने तपाईँहरू पनि हुनुहुन्छ, आउनुहोस्। तर संसद भङ्ग गर्ने कुरामा तपाईँ के छ माग? हामीसँग धेरै कुरा मिल्छ भने संसदबाट राजीनामा दिनुभयो त प्रचण्डज्यू, राष्ट्रपालले दियो त। संसद भङ्ग गर्ने पहिलो माग छ उनीहरूको त अहिले त होइन भन्नु त।
एकदम एकदम।
अनि तपाईँहरूले संसद भङ्ग गर्नलाई तपाईँहरूले राजीनामा दिएर सहयोग गर्नु परेन जेनजी ग्रुपलाई, माओवादीले? सबै माग मिल्छ भनेदेखि त्यो गर्नुहोस् न। प्रचण्डलाई हामीले उपयोग गर्न सक्छन् क्या जेनजी ग्रुपले राम्रो ठाउँ, किनभनेदेखि उहाँको पनि शक्ति छ नि त। आखिर अप्रत्यक्ष रूपमा प्रचण्डको मान्छेहरूले पनि त्यहाँ सहयोग गरेको त देखिसक्यो, फोटोसोटो हेरिसक्यो। अब त्यसो भएपछि प्रचण्डजीलाई पनि ल्याउनुहोस् सर, उहाँ पनि एउटा स्टेक होल्डर हो। जसरी तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्टेक होल्डर भनेर बोलाउनु भयो, प्रचण्डजी पनि एउटा स्टेक होल्डर हो।
जस्तै केपी शर्मा ओलीसँग देउवाको जुन साँठगाँठ भएर यो सरकार बन्यो, पहिल्यैदेखि हामीले भनेका थियौँ केपी ओलीले बिचमा संसद विघटन गर्न सक्छन् अथवा यिनले अर्कै दावा गर्छन्, चुनाव हुन चाहिँ चुनावी सरकारमा देउवाले दिन सक्दैन नै, यो हुन सक्दैन इतिहास हेर्दाखेरि भनेर धेरै बहस भनियो, अरूले पनि भन्यो, तपाईँहरूले पनि कुरा गऱ्यौँ। अहिले यो स्थिति आयो वास्तवमा उनको जिद्दीले गर्दा, उनको भनाइअनुसार साँच्चै ओलीको एउटा यो कुन किसिमको स्वभावले यो भइरहेछ भयो सम्झिँदाखेरि भनिसके।
ओलीले म आफू जिद्दी छु भनेर भनिसके क्या, स्वीकार गरिसके। अब स्वीकार गरिसके, मुसा जस्तो भएर आर्मीको सुरक्षामा बस्नुभएको छ, एउटा वृद्ध मान्छे हुनुहुन्छ, उहाँको पनि मानव अधिकारको कुरा हुन्छ। हेर्नुहोस् है, हाम्रो नेपालको कानुनले के अरे हत्या गर्ने सजाय दिएको छैन, तर अब यो नेपालको प्रहरीले गर्दा त्यो भएको हो नि। तपाईँले हेर्नुभयो भने प्रहरीलाई कसले आदेश दियो? सिडिओले दिएको भन्छन् फेरि त्यहाँ, होइन, सिडिओले आदेश दिएको भन्छ नि त।
भन्छ
अब यो तपाईँले अर्को एकजना सिनियर पत्रकार हुनुहुन्छ, उहाँको इन्टरभ्यू हेर्नुभयो भने जहिले पनि प्रहरीको गलत हरकतले गर्दाखेरि सत्ता परिवर्तन भइरहेको छ नेपालमा। प्रहरीलाई चाहिँ दिया बन्दुक बन गया कोनि के भने जस्तो दिएपछि पड्काउनै पर्ने क्या, गोली नै हान्नै पर्ने भनेर दिएको होइन नि त। त्यो पनि विद्यार्थीलाई ताकी ताकी हान्नु भनेर दिएकै होइन, छातीमै।
छातीमै
कस्तो कार्टुनहरू अहिले आइरहेको छ भने कतिले भन्दा श्रीमतीले तपाईँ गोली नहानिदिनुहोस् है छोराछोरीलाई, आफ्नै छोराछोरी सम्झिनु सबैलाई भनेर कति भावुक छ नि त। त्यसो भएपछि प्रहरीले गल्ती गरेकै हो, त्यही भएर प्रहरी गल्ती पनि प्रहरीले हविगत भोगे बिचराहरूले। हेर्नुहोस् अहिले प्रहरी कार्यालयहरू सब सुनसान छ, माओवादीले द्वन्द्वमा प्रहरी कार्यालय जलाएर सुनसान भएपछि डिएफआइडीले बनाइदिएको जुन प्रहरी भवनहरू छ यसपालि फेरि आगो लागेको छ।
लाग्यो
मैले त के पनि देखेको छु भनेदेखि नि, कतै अमेरिकनहरूको हाबी जुन नेपालमा छ त्यसलाई निमिटान्ने पारिदिनको लागि सबै ध्वस्त बनाइदिएको हो कि कुनै शक्तिले, भित्री अदृश्य शक्तिले। किन जेनजी ग्रुपले घुसपेट भनिसकेकोले है, घुसपेट को भयो भने म खोज्दैछु, अनुहारहरूको बारेमा व्याख्या आइरहेको छ। घुसपेट भएकै हो, तर घुसपेट भए पनि जुन पनि आन्दोलनमा घुसपेट हुन्छ जेनजी ग्रुप सफल भए, किन घुँडा टेकायो नि त केपी ओलीलाई, त्यो त सफल भएको।
एकदम।
तर अब त्यसलाई सही रूपले व्यवस्थापन गर्नको लागि सुशीला कार्की उपयुक्त पात्र होइनन् भन्ने कुरा जेनजी ग्रुपले बुझ्नु पर्यो, बालेनले बुझ्नु पर्यो। बालेन आफै उठेर पनि चुनाव उठ्न पाउँछन् 5 वर्षमा भन्ने कुरा उनले नबुझ्नु नै उनको कमजोरी हो, उनलाई पाखा लगाउन खोजिएको हो, फेरि यहाँ क्षेत्री बाहुनको राजनीति गराउन खोजिएको हो। तपाईँ मधेसी समुदायबाट हुनुहुन्छ, मधेसी समुदाय प्रधानमन्त्री नहोस् भन्ने चाहना पनि होला कसैको। कुलमान घिसिङ जनजाति समुदायबाट हुनुहुन्छ, जनजाति समुदाय कोही नहोस् भन्ने पनि कसैको चाहना होला। म के भन्छु भनेदेखि यो समुदाय जनजाति मधेसी समुदायलाई पनि नेतृत्वमा ल्याएर यहाँ सफल हुन सकिन्छ, द्वन्द्व व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू हो। अब यसको लागि के गर्ने? अब हामीले आश गर्ने भनेको त नेपाली सुरक्षाको लागि नेपाली सेना, राजनीतिक निकासको लागि राष्ट्रपति।
अब यो सुशीला कार्की हिजोदेखि करिब म अब करिब भए जस्तै हिसाबमा प्रधानमन्त्री हुने भइसक्यो भन्ने हिसाबमा भारतीय मिडियाहरूलाई सबभन्दा बढी व्यस्त छन्। अहिले उनले अहिले पनि व्यस्त छन् भन्ने कुरा आइरहेको छ। उनले करिब करिब भएकै घोषणा आफूले गरिसकिन्, यसरी देखिसक्यो कुरा।
भारतले तिमीलाई बनाउँछ भने दिएको होला क्या, भारतले हिँड दिएको होला, त्यही भएर उनले कन्फिडेन्स कसरी कन्फिडेन्स छ?
नेपाली मिडियालाई उनले केही दिएको छैन अहिलेसम्म।
त्यो नियुक्ति गर्ने राष्ट्रपति छन् अनि त्यत्तिकै हल्ला गरेर म भएँ म भएँ भनेर हुन्छ। मैले हिजो हेर्दा के अरे रात रहे अगराख पलायो भन्छन् क्या यसमा चाहिँ। म हिजो रातिदेखि मैले यो जब थाहा पाएँ यसको उहाँको इन्टरभ्यू हेरेँ, उहाँले त बाफ्रे गडफादरै मान्नुभएको छ भारतीयहरूलाई। अनिखेर भारतीयलाई गडफादर मान्नेलाई यहाँ प्रधानमन्त्री बनाउनु पऱ्यो भने गड रिभोल्युसनको काम भएन। फेरि गड रिभोल्युसन हो यो। गड रिभोल्युसनमा भारतीयहरूलाई गडफादर मानेर हिँड्ने अन्तरिम शासक चाहिएको छैन।
तर एउटा कुरा, भारत, चीन, अब अमेरिका, हाम्रो देश एउटा सानो, अब कुनै पनि छिमेकी देश लगायत अन्तर्राष्ट्रिय सम्बन्ध नराखिकन अगाडि बढ्न गाह्रो हुन्छ भन्ने इतिहास त हजुरलाई पनि थाहा होला। त्यो हिसाबमा पनि त सबै कुरा ध्यान दिनु पर्ला नि त। फेरि सबै कुरा टच नभएको त को होला त?
यस्तो सुन्नुहोस्, त्यो त्यसो
भारतसँग पनि मिल्नु पर्दैन।
गरेर किन आन्दोलन गयो त्यसो त? नेपाली सेनाले थेगेर बसिरहेको छ, भारतीय सेना आउन देऊ आउन देऊ भनेर मागिरहेको छ, उसले नेपाली सेना कत्रो छ राष्ट्रवादी भएर बसिरहेको छ, अनि मिल्नुपर्छ नि भनेर किन मिल्ने?
भारतले दाना पानी रोकिदिन्छ, नेपालमा चाहिँ प्याक प्याक पार्नुपर्छ।
होइन, उसले भने मान्छे नराख्ने नि, तपाईँहरू आफै राख्नु, म त्यसलाई सहयोग गर्छु भनेर बनाउनु पऱ्यो क्या। मिल्ने त्यसरी हो। कुटनीति भनेको तपाईँहरूकै समस्या हो, तपाईँहरूको जसलाई बनाउनु छ त्यसलाई हामी सपोर्ट गर्छौँ भनेर भन्यो त। अमेरिकाले भन्यो, 9वटा देशले भनिसक्यो, पश्चिमाहरूले तपाईँहरूको समस्या हो, तपाईँहरूले गरेको उसलाई हामी के सहयोग गर्नु हामी गर्छौँ, त्यो जानु पऱ्यो।
चिनले पनि भन्यो होइन, चिनले पनि भन्यो।
सबैले त्यही त, यो भारत मात्रै हो मेरो मान्छे राख भन्ने मान्छे
यो आन्दोलनको सुरुवात त्यहाँबाट सुरु भयो, भारतसँग सम्बन्धित भएर, अथवा अहिले अन्तिममा आएर डेभलप भयो त?
त्यो होइन।
के हो यो?
तपाईँले अघि भन्नुभएको थियो अलि अप्रत्यक्ष रूपमा कुन जीवन आचरणको नाउँ लिँदै हुन्थ्यो, त्यो जीवन आचरणलाई मोहडा मात्रै बनाएको हो।
हो।
तर अमेरिकी युथ ग्रुप भन्ने एउटा छ जुन ग्रुपमा जीवन आचार्य पनि सदस्य भएकोले, बालेन पनि सदस्य भएकोले कतै त्यसबाट सञ्चालित भएको हो कि, जस्तै हामी नेपाली भन्ने एउटा ग्रुप छ, त्यो प्लानबाट उनीहरूले सहयोग लिएर के कार्यक्रमहरू गर्छन् वा त्यताबाट हो कि प्लान इन्टरनेसनल के हो भन्ने मान्छेले खोजिरहेछन्। तर त्यो सबै कुरा हावा कुरामा हामी जानु हुँदैन। हामी के जेनजी ग्रुप, जेन यहाँ भ्रष्टाचार त भएकै हो नि त, भ्रष्टाचारीहरूलाई ठिक लाउनुपर्छ, सुशासन हुनुपर्छ। उनीहरूले पढायो भने त राम्रो कुरा गर्यो नि त, अमेरिकाले पढायो भने होइन भने त, पढाएपछि यिनीहरूलाई एवारनेस जाग्यो नि, आफै आन्दोलन गरे, आफै सशक्तिकरण भए युवाहरू, जेनजी ग्रुपहरू सबै।
एकदम।
त्यो त के हो भने त्यो पढाइ त चिनमा पनि गएर पढेका जेनजी ग्रुप छन्, अमेरिकामा पढेको पनि जेनजी ग्रुप छन्, भारतमा पढेको पनि जेनजी ग्रुप छन्, यहीँ पढेका पनि जेनजी ग्रुप छन्, अमेरिका होइन सबै ठाउँमा पढेको। त्यो जेनजी ग्रुपहरू एवारनेस भयो कि यिनीहरू त भ्रष्टाचार गरे। सबभन्दा पहिले ठुलो कुरा त के भनेदेखि सोसियल मिडियामै जीवन निर्वाह गर्ने जुन ग्रुप थियो त्यो ग्रुप चाहिँ आकर्षित भएको हो नि त एउटा। अर्को के हो भनेदेखि तपाईँले हेर्नुभयो भने त्यो ग्रुप वास्तवमा त्यही ग्रुपका अरू केटाकेटीहरू नेताका छोराछोरी यस आराम गरेर देखे, आफ्नो बुवाको तलब हेर्छन्, आमाको तलब हेर्छन्, तिनीहरूको बाबुको भन्दा बढी तलब छ, घुसखोरी नेताहरूको भन्दा तलब बढी उसको आमा बुवाको भए पनि उनीहरू चाहिँ साधारण जीवनमा हिँडिरहेछन्। तर त्यो घुसखोरी नेताहरूको तलब कम छ, तर ब्ल्याक मनीले उनीहरूले यस आराम गरेर हिँडिरहेछन्। हेर्नुहोस् त, त्यहाँ सरकारी प्लेट नम्बर गाडी भएकोलाई प्राइभेट नम्बर प्लेट लगाएर हिँडेका होइन, एउटा परिवारको सबै छोराछोरीलाई उनीहरूले सरकारी गाडी दुरुपयोग गरेर दिएका, पेट्रोल सबै तिनीहरूको ट्याक्स त यतैबाट लिएको हो नि त। यो विभेदमा प्रहरी पनि उनीहरूको संरक्षक भएर गएपछि त्यो विभेद गर्नेहरूको विरुद्धमा प्रहरीले विद्रोह गर्नुपर्ने, प्रहरीलाई पनि फुटबल उनीहरूले बनाए, प्रहरी पनि फुटबल बन्नै तयार भएर बसिदियो क्या।
तिन कुनै घटनादेखि हेर्ने हो भने यो सरकार वास्तवमा गोली हान्नमा माहिर भएकै देखियो, उसको सोचाइ र योजना। राजाले ध्यान दिएको भएदेखि राजतन्त्र आउने सम्भावना देखिन्थ्यो यो अवस्थामा।
होइन, तपाईँले यसो राजालाई अहिले विवादमा नतान्नु। जेनजी ग्रुप हुन्, जेनजी ग्रुपको हृदयेन्द्र अथवा पूर्णिका अथवा तपाईँले त्यो हेर्नुहोस् न, उसको राजाको नातिनी थियो नि, वीरेन्द्रको नातिनी, उतातिर के उसको छोरीको छोरी, त्यो दुइटा छन् नि, तिनीहरू पनि जेनजी ग्रुप नै हुन् नि त। हो, त्यस्ता मध्ये कसैलाई ल्याएर एउटा राष्ट्र संस्थालाई एउटा नमुनाको रूपमा राखिदिन सकिन्छ नि यहाँनिर संस्थागत रूपमा, त्यो गर्न सकिन्छ। हेर्नुहोस्, त्यो विकल्प छ। जेनजी ग्रुपबाट तर ल्याउनु पऱ्यो भन्ने कि मेरो माग, किन जेनजी ग्रुप सफल भएकोले अब जेनजी ग्रुपभित्रै पर्ने हृदयेन्द्र पूर्णिकाहरूमध्ये, किन जेन्डर ब्यालेन्स त मिलाउनु पऱ्यो, मध्ये कसैलाई ल्याएर राख्न पनि सकिन्छ। त त्यसको लागि मैले भनेर भएन नि, यो त जेनजी ग्रुप आन्दोलनकारीले भन्नु पऱ्यो नि त। ती आन्दोलनकारीले मागेको माग मुख्य रूपमा दुईवटा, एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव, अर्को भ्रष्टाचारको अन्त्य, यति त हो दुईवटा मागेको।
एकदम।
त्यसको लागि उनीहरूले हिजो दिनभरि सोसियल मिडियामा जुन गफ गर्दै थियो, म बसेर सुने, उनीहरूले संविधान बनाउने गरी नै एकैचोटि बहस गर्दैछन् क्या।
अहिले पनि दुर्गा प्रसाई र सुशीला कार्कीलाई जङ्गडा लगियो वार्ताको लागि भनिरहेको छ क्या। यिनीहरू त प्लस पोइन्ट नै भइरहेको छ यो अवस्थाले। अब भरेसम्म निर्णायक कुरा आमै होला।
जेनजी ग्रुपले लग्यो भनेर।
एनिवे, म सैनिक प्रमुखले वार्ताको लागि यो दुइटालाई त प्राथमिकता दिइरहेको छ क्या सैनिकले।
हो, ठिकै छ त, छैन अनि उनीहरूले बोलाउनु पऱ्यो, के गर्ने, तपाईँहरू कुन पदमा बसिदिन्छ भन्ने होला नि त। दुइटालाई मात्रै राखिदिएर त्यो अब अरूलाई पनि बोलाएको होला त्यहाँ कसैलाई, उनीहरूलाई किन उनीहरूलाई दुर्गा प्रसाईको नाउँ त लिइरहेको छ। दुर्गा प्रसाईले राखेको 25 बुँदे माग म यहीँ टेबलमै छ, मैले हेर्नुहोस् तपाईँ यता कता होला दुर्गा प्रसाईको 25 बुँदे माग होइन, यहाँ कता छ। यस्तो राम्रो माग छ नि प्रचण्डले भने जस्तै जेनजी ग्रुपले राखेको माग त्यही हो, त्योभन्दा बढी माग उसले राम्रो राखेका छन् दुर्गा प्रसाई। दुर्गा प्रसाई त खारिएर भोगेर भुइँ मान्छेहरूसँग सङ्गत गरेर आएका मान्छे हो नि त, उनी त पढेर आएका छन् क्या। अनि त्यसो भए उनको त्यो खुबीलाई पनि अनुभवलाई पनि हामीले सदुपयोग गर्न सक्यौँ भने सुकेका ओठहरू जनताको रसाउँछन्। 20 लाखसँग मिना गर्नुपर्छ भनेको छ, सबै ब्याङ्कहरूले लिलाम गरेको फिर्ता गरिदिएर उनीहरूलाई केही रकम दिएर उनीहरूलाई फेरि उद्यमी बनाउनुपर्छ भनेको छ।
एकदम
कम छ, कोरोनाले मान्छे ध्वस्त भएका छन्, फर्स्ट कोरोना सेकेन्ड कोरोनाले ध्वस्त भएका छन्, यो थर्ड कोरोना हो, थाहा छ? यो एक दिन दुई दिनमा थर्ड कोरोनाभन्दा बढी क्षति भएको छ अहिले, थाहा छ? हाम्रो क्याम्पसहरू अब दसैँ तिहारसम्म बन्द, थर्डसम्म बन्द भइसक्यो। पढाइ कहाँ पुग्यो भन्नुहोस् न, विद्यार्थीको जाँच दिइरहेको विद्यार्थीको अवस्था कहाँ पुग्यो अब हेर्नुहोस्। यी सबै हेर्दा घाटा त छ
छ एकदम।
अरू मलाई अहिले अमेरिकाबाट भर्खरै एकजना भाइले फोन गर्दै हुन्थ्यो, उहाँ जेनजी ग्रुपको भाइले के भन्नुहुन्छ भने हामी एकदम वाच गरिरहेको छौँ सर, यत्रो अरबौँ क्षति हुने गरी जलाए, यो त घुसपैठ भयो भनेर अमेरिकाबाट जेनजी ग्रुपले भन्दैछन्।
जेनजी ग्रुपकै शहीद परिवारबाट कोही बनाऊ भन्दा ओहो सर कस्तो राम्रो कुरा, को हो चाहिँ यस्तो मान्छे खोज्नु भनेर उहाँले भन्दै हुन्छ। दुर्गा प्रसाई छन्, दुर्गा प्रसाईको सहयोग साथ त लिएको छन् उनीहरूले पनि। हेर्नुहोस् छ त्यहाँनिर, मैले देखेको छु, म त बुझेको छु। मैले भन्दा बढी सेना नेपाली सेना बुझेको म के भन्छु भने नेपाली सेनाले अहिले आधिकारिक रूपमा जे भन्छ त्यसलाई आम पब्लिकले सहयोग गरेर हिँडिदियो भने विदेशी हस्तक्षेपबाट हामी बच्न सक्छौँ। सबैले विश्वास गरेको पात्र नेपाली सेना हो क्या। नेपाली सेनाले रचनात्मक सहयोग गरेर आन्दोलनकारीहरूलाई यो ठाउँसम्म निकास निकाल्न छोटो समयमा निकास निकालिदिएको हो क्या, 2 दिनमै 48 घन्टामै निकास निकालेर सेनाले आफ्नो नेतृत्वमा तर संवैधानिक अङ्ग संवैधानिक आधारमै उसले काम गरिरहेछ। त्यसैले नेपाली सेनालाई सलाम गर्नुहोस्, नेपाली सेनाले भनेका कुराहरूलाई मानिदिनुहोस्, गाउँघरमा अमन चयन कायम गर्न सहयोग गरिदिनुहोस्। सबै गाउँको समाज मिलेर कोही अवाञ्छित तत्त्वहरू आयो भने सेनालाई जानकारी फोन नम्बर दिएको छ। यस्तो अवस्थामा धेरै टिका टिप्पणी पनि गर्नु हुँदैन। तर मैले भने सूचना मभन्दा बढी नेपाली सेनासँग छ, उसले सूचनाको राम्रो विश्लेषण गरेरै मान्छेहरूलाई पटक पटक बोलाइरहेको। तपाईँले अहिले भन्नुभयो नि दुर्गा प्रसादलाई हिजो पनि बोलाएको थियो।
भनेपछि अन्तिममा अब यो जस्तै संसद विघटन नभइरहेको अवस्थामा भए पनि एमाले, काङ्ग्रेस अथवा देउवाहरू लगायतका व्यक्ति प्रधानमन्त्री हुने सम्भावना चाहिँ टरेको होइन?
होइन, तपाईँ त्यसो हुँदैन। फेरि हेर्नुहोस्, संवैधानिक अथवा मैले भने शेरबहादुर देउवालाई पनि आधा घन्टाको लागि भए पनि प्रधानमन्त्री बनाउने स्थिति आउन सक्छ।
हजुरले भन्नुभयो तर सेनाले चासो दिएको छैन नि त अहिले।
होइन, सेनाले त सबै कुरा भन्छ र सेनाले त यतापट्टिको सबै कुरा लिन्छ, उतापट्टि बुझिरहेछ। किन संवैधानिक सरकारवालाहरू जो छ उनीहरूसँग पनि माइन्डेड लिएर त हिँड्नु पऱ्यो नि त। भरे उनीहरू विद्रोहमा आइदियो भने सेनाले के गर्छ फेरि? सडकमा उनीहरू आइदियो भने एमाले र काङ्ग्रेस मिलेर सडकमा आएर संवैधानिक निकास गर भनिदियो भने संयुक्त राष्ट्रसङ्घले फेरि विज्ञप्ति निकालेर संवैधानिक निकास गर भनिदिन्छ उसले पनि फेरि। त्यसैले सेनाले फुकेर कदम चाल्दैछ। मैले त्यही भएर सेनासँग सबै सूचना छ, एमाले भर्खर निकालेको विज्ञप्ति सेनासँग छ, संवैधानिक आधारमा निकास जे निकाल्छ हामी मान्न तयार छौँ भनेको छ। तर जेनजीको माग पनि समाधान गर्नुपर्छ भनेर उसले भनेको त। त्यसै जेनजीले के बुझ्नु पऱ्यो भनेदेखि तपाईँको मागप्रति हामी त 100% 100मा 101% समर्थन छ, तपाईँलाई माग पुरा होस् भनेर अब ती भ्रष्टाचारी तपाईँहरूले भनेका मान्छेहरू पनि तपाईँहरूको भनाइमा आइसके, उनीहरूलाई त ज्यानको सुरक्षा चाहिएको छ हेर्नुहोस्, अथवा एउटा निकास निक्लियोस् भन्ने चाहिएको छ। व्यथिति भयो भने नेपाललाई बाँडेर लुटेर अरूले खानेको हो नि भन्ने चाहिएको छ। त्यसभित्र पनि राष्ट्रवादी मान्छेहरू छन् नि त। अब धेरै पैसा कमाउने लालचमा कोही कुकर्म गरे तिनीहरूलाई हामीले के भन्ने, तिनीहरूलाई तपाईँले सजाय दिइसक्नुभयो, तर त्यो पनि मानव अधिकारमुखी सजाय दिन सके अझ राम्रो हुन्थ्यो। त्यो मानव अधिकारमुखीभन्दा बाहिरको सजाय भयो, त्यसले एकछिनमा त रमाइलो त भयो, तर सोच्नुहोस् त हामीले त्यही पढ्या हौँ, विवेक मानव भनेको के हो त? कोही दानव भयो भने हामी पनि दानवै हुने, कोही दानवै प्रवृत्ति देखायो होलान्, तर म विजय मिश्र दानवै प्रवृत्ति देखाउन सक्दिनँ।
त्यसो अन्तिममा निकास के राख्छ भनिदिनुहोस् त।
निकास दुईवटा छ, एउटा त राष्ट्रपतिबाट घोषणा गर्न लाउने, संसद भङ्ग गर्न लगाएर आन्दोलन ल्याएको मान्छे, किन संविधानभन्दा माथि आन्दोलन हुन्छ, जनता हुन्छ, आन्दोलनले दिएको माग अनुसार संसद भङ्ग गरिदिने, अन्तरिम सरकार बनाइदिए पनि भयो, कसैले केही गर्दैन। अनि एउटा अन्तरिम सरकार संविधान बनाउने, यो संविधान कोल्याप्स अथवा 2047 सालको संविधान बिउताउने भनेर घोषणा गर्न लाउने त्यही राष्ट्रपतिलाई, यसले निकास दिन नसकेकोले 2047 सालको संविधान बिउताउन लाउने त्यो भिन्दै हुन्छ, अथवा त्यो पनि फेरि हुँदैन, राष्ट्रपति फेरि संविधान त्यो बिउतिने बित्तिकै राष्ट्रपति पद गयो, फेरि त्यो राजा आउने भयो फेरि, होइन, त्यसलाई पनि उसलाई फेरि ऊ होला, ठिकै छ। उहाँले के अरे संसद भङ्ग गरेर एउटा अन्तरिम सरकार बनाउने, त्यसलाई 6 महिनाभित्रमा नयाँ अन्तरिम संविधान बनाउँदै नयाँ अन्तरिम संविधान बनाएर त्यो अन्तरिम संविधान अनुसार निर्वाचन गर्नु भनेर 1 वर्ष, 6 महिनामा हुँदैन, 1 वर्षमा डाक्टर विपिन अधिकारी, डाक्टर सूर्य ढुङ्गेल, अर्को तपाईँले सङ्ग्रौलाजी हुनुहुन्छ के अरे, अनि सुवर्ण युवराज सङ्ग्रौला, अर्को हाम्रो स्वागत नेपाल वकिलहरू छन् नि त यहाँ धेरै धेरै, दिनेश त्रिपाठी, यस्ता वकिलहरू जे छन् ती सबै वकिलहरूको एउटा टोलमा ल अब यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन दुई तहमा दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउने, 3 पटक मात्रै सांसद हुन पाउने गरी एउटा संविधान बनाइदिनुहोस् भन्यो भने एक हप्ताभित्रमा उनीहरूले बनाइदिन्छन्, एक हप्ताभित्रमा दिन्छन् के।
युवराज
अनि त्यस अनुसारको चुनाव गराइदिने हेर्नुहोस्। र बालेनलाई मेरो के अनुरोध छ भने अझै पनि लास्टमा तपाईँलाई भन्छु, सुवर्ण शमशेर पनि अन्तरिम चुनावी सरकारकै थिए, उनी चुनाव उठेका थिए। कृष्ण प्रसाद भट्टराई पनि चुनावी सरकारको अन्तरिमकै थिए, उनी पनि चुनाव उठेका थिए। तपाईँ उठ्न किन नमिल्ने? कसले तपाईँलाई घुमाइरहेको छ? तपाईँ नै अहिलेको तेस्रो ठुलो हकदार हो क्या। पहिलो हकदार जेएनजी ग्रुप, दोस्रो हकदार जेएनजी ग्रुपको शहीद परिवारको ग्रुप, र तेस्रो हकदार कोही छ भने त्यो बालेन, हर्क साम्पाङ, दुर्गा प्रसाईहरू हो। त्यस पछाडि मात्रै अर्को पड्को तेलको धुप भनेर सुशीला कार्कीलाई राख्नु होला। योभन्दा बढी भने फेरि तपाईँहरू रिसाउनुहुन्छ, धेरै रिस उठ्ने काम पनि गर्नु हुँदैन।
अर्को एउटा रोचक कुरा त अब सेनाको माध्यमबाट अन्तरिम सरकार अथवा कसरी देशलाई अगाडि बढाउने भन्ने कुराको एउटा सकस जुन जेएनजीसँगको हिजोको लामो समयको वार्ता विफल भयो, जसमा बालेन शाह, सुशीला कार्की लगायतका कुलमान घिसिङ, दुर्गा प्रसाईको इन्ट्री लगायतका कुराले पनि चर्चा पायो र सुशीला कार्की करिब करिब भोटिङको अवस्थामा उनलाई बनाउने भन्ने कुरा जनताले बुझेका छन्। खास आज निर्णायक वार्ता हुँदैछ। अब सुशीला कार्कीले नेतृत्व गर्ने भइन्। अब जेएनजीको उद्देश्य मकसद भनेको त अब भ्रष्टाचारमुक्त देश हैन, सुशासन, पारदर्शिता सबै कुरा होस् भन्ने किसिमको हुनुपर्छ भन्ने र हुनै पर्यो पनि। अब त हामीलाई पनि छुट दिने कुरा आएन। सुशीला कार्कीबाट त्यो सम्भव नै हुन्छ होला सायद होइन। उहाँ त पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे, धेरैले मन पराउनु भएको मान्छे, बुझिन्छ नि त। हजुरलाई के लाग्छ यहाँबाट सोध्नु?
सबभन्दा पहिले त सुशीला कार्की अहिले भइसकेको होइन, सुन्नु न, भोट दिने 7-8 हजारले त्यो उसमा भोट दिनेहरू सुन्नु न, ती त्यो 7-8 हजार जो जेएनजीले सोसियल मिडियाबाट भोट दिइरहेछन् त्यसमध्ये संसद भवनको वरिपरि आन्दोलनमा को गयो त?
तर सम्भावना भइसक्यो, उहाँको भोटिङमा बढी भइसक्यो, जेएनजीले पत्याइसके, तर बाहिर अलिकति गलबद्दी पनि भयो, उहाँ हुनु हुँदैन भनेर पनि
त्यहाँ गएको अनुहारहरू त्यहाँ कति देख्नुहुन्छ त? त्यसभन्दा कुरा त्यहाँ छ। शहीद भएका 20 जना जेएनजी ग्रुपको होइन, तिनीहरूको परिवारभित्र योग्य मान्छे छैनन् सरकार चलाउन सक्ने। सबभन्दा पहिलो शहीद परिवारको लागि ग्राह्यता दिनुपर्छ, यस एक नम्बर है। जो जेएनजी ग्रुपको छन् त्यसका 20 जना जो शहीद भएका छन् अथवा उनीहरूको जो घाइते भएका छन् उनीहरूको परिवारको योग्य मान्छे पहिले छनौट गर्नुहोस्, पहिलो ग्राह्यता त्यो दिनुहोस्। योभन्दा अगाडिको सबै सरकारहरूले शहीदलाई बिर्सिए, शहीद परिवार रुएर बसे, अहिले पनि शहीद परिवारलाई रुएर बस्ने गरी गरी अब कहाँ कसलाई ल्याएर सोसियल मिडियामा फेमस भयो भन्दैमा अनि ल्याएर, सुन्नुहोस् मैले भनेको होइन, तपाईँले प्रधान न्यायाधीश हुँदा सुन्नु, उहाँले प्रधान न्यायाधीश हुँदा गरेको राम्रो काम एउटा बताउनुहोस् त लु।
पहिलो महिला प्रधान न्यायाधीश होइन, उहाँलाई अब महाअभियोग लगाएर हटाइयो होइन। भ्रष्टाचार गर्नु हुँदैन भन्ने त उहाँको स्लोगन थियो नि, भ्रष्टाचार
मैले मुखले भने कहिले त्यतिखेर भन्नुभयो न्यायाधीश हुँदाखेरि, अहिले पछाडि आएर भनेर हुँदैन क्या तपाईँको कस्तो कुरा। अहिले सोसियल मिडियाले उनलाई अगाडि बढाएर भारतले बनाउन आँटेको प्रधानमन्त्री भनेर छ्यापछ्याप्ती भइसक्यो। भारतको योसँग उसँग मेरो यस्तो राम्रो रिलेसन हतार गरेर अहिले किन बोल्नु पऱ्यो भाइ?
म त सडकमा आउनुभएको थियो अस्ति, सडकमा आउनुभएको मान्छे हो, आन्दोलनमा
कस्तो सडकमा त जान भनेर पठाएपछि आउनुहुन्छ नि।
त्यो भएको हो।
उहाँले सडकमा आएर कति मान्छेले सङ्गठित गरेर ल्याउनु भयो? कुलमानले कति मान्छेले ल्यायो? बालेनले कति मान्छेले ल्यायो त? ल्याउने बालेन, हर्क साम्पाङ, कुलमान, दुर्गा प्रसाई। अनि भारतले भनिदिएको आधारमा सुशीला कार्कीलाई ल्याएर राखिदिनु पर्ने जुन सोच बनाएको छ नि जेएनजी ग्रुपले, म त के भन्छु, जेएनजी ग्रुपको जुन वार्ता मैले सुनिरहेको छु, उनीहरू लाइभ गरिरहेछन्, सुनिरहेको छु, उनीहरूभित्रै योग्य मान्छे सयौँ रहेछन् है फेरि त।
योग्य छन् त्यहाँ, आँट नभएको हो, अगाडि आउनु के के
उनीहरूभित्रै योग्य छन्। अब होइन, त्यो त यसो हो क्या, मान्छेलाई अलिक फरक भयो। हेर्नुहोस् तपाईँले कस्तोसम्म गऱ्यो भने म त बालेन हुन्छ भने कन्फर्म भएको थियो नि। बालेनलाई कसरी फकायो भनेदेखि मान्छेहरूले, विदेशीहरूले अथवा कुन ग्रुपले, तपाईँ त पछि लामो समय पो हुने हो त, अहिले 6 महिनालाई किन हुने?
हो, किन हुने चुनावी सरकारको लागि किन हुने, त्यो पनि हो त एक किसिममा।
6 महिना भएपछि त तपाईँ कसरी भन्नुहोस् तपाईँले? चुनावी सरकार नेपालमा दुईपल्ट अन्तरिम सरकार बनाएर चुनाव गरेछ 15 सालमा पहिलो संसद निर्वाचन तपाईँले सुवर्ण शमशेर जवाहरले गरेको, उसको प्रधानमन्त्रीत्वमा भएको थियो, तर उनी पनि चुनाव उठेको थियो त।
इतिहासमा के छ
उनी अन्तरिम सरकारको प्रधानमन्त्री भएर चुनाव गराउने सरकारको हुँदाखेरि उनी उठ्दाखेरि नजिर छ हुन्छ, अनि बालेनले उठ्न नआउने फेरि त्यही त पाइन्छ नि, त्यही त।
अहिले पनि हुने, पछि पनि उठ्न पाइने।
अनि अर्को तपाईँलाई कृष्ण प्रसाद भट्टराई 46 सालको आन्दोलनले अन्तरिम सरकार गठन भयो, को भयो प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री? राजाले भने गणेशमान तपाईँ बन्नुहोस्, गणेशमानले म होइन कृष्ण प्रसाद भट्टराई बन्छन् भने कृष्ण प्रसाद भट्टराई उठे, चुनाव हारे भन्ने कुरा उठ्न त पाए त, अनि बालेनले उठ्न पाउँदैन भने के नजिर वाइ कसले फसाइरहेछ? किनभनेदेखि त्यो एउटा यस्तो शक्ति छ, भारतको शक्ति, जसले बालेनले ग्रेटर नेपालको नक्सा राखेको रिस उठिरहेछ, बालेनले सीता भारतमा जन्मिएको हो भन्ने फिल्मलाई यहाँ ब्यान्ड गरेको भारतलाई रिस उठिरहेको छ। त्यसैले उसलाई भारतले हुँदैन भनेर पनि नभन्ने, तर घुमाएर तपाईँ त पछि 5 वर्षलाई हो नि, 5 वर्षलाई इख दिन्छ, त्यतिखेरसम्म सिनेमा कहाँ पुगिसक्छ। त्यसैले अहिले बालेनका को सल्लाह थाहा छैन, तपाईँहरूले बालेनलाई भनिदिनुहोस्, जेनजी ग्रुपले भन्नुहोस्, धेरै राजनीतिको चङ्गुलमा नफस्नुहोस्। तपाईँहरूको त पहिलो दिन दोस्रो दिन फसिसक्नु भएको छ। दोस्रो दिनको आन्दोलन जेनजी ग्रुपले गरे हो, त्यो आन्दोलनमा त जनताले सहयोग गरेर भएको छ। जेनजी ग्रुपलाई को विद्यार्थीहरू मरेपछि देशभरिका अभिभावकहरू बाहिर आएर गरिदिएर आन्दोलन सक्सेस गर्दै हो नि त, प्रतिक्रिया हो नि त। किन त 20-20 जना मान्छे निहत्ता विद्यार्थी ड्रेस लगाएको मान्छेलाई मारेपछि हाम्रो पनि रगत उम्ल्यो नि त्यतिखेर, होइन भन्नुहोस् त? तपाईँको पनि रगत उम्ल्यो होला, सबैको रगत उम्ल्यो, सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर आन्दोलन भयो हेर्नुहोस् है। तर जेनजी ग्रुपले कहिले पनि सर्वोच्च जलाउनु भनेको थिएन, सिंहदरबार पनि जलाउनु भनेको थिएन, तर यहाँ जलाइयो। यसको मतलब के छ? जेनजी ग्रुपको हातमा आन्दोलन छ। अब जेनजी ग्रुप आफै पनि विवादमा फसिरहेको छ। मैले के देख्छु भनेदेखि जसले प्रत्यक्ष सहयोग गरेको छ, तपाईँले हेर्नु भने बालेन सबभन्दा एक नम्बर अधिकार जेनजी ग्रुपकै आन्दोलनकारीहरू मध्येबाट एउटा हुनु पर्यो। दोस्रो अधिकार शहीद परिवार जो छ जेनजी ग्रुपबाट भएको, त्यो शहीद परिवार मध्येको कसैलाई राख्नुहोस्, दोस्रो अधिकार। तेस्रो अधिकारमा बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ यिनीहरूमध्ये कसैलाई राख्ने, यिनीहरूको ब्याक सपोर्टले गर्दा तपाईँहरू अहिले यहाँ सक्सेस भएको यो आन्दोलन भन्ने कुरा प्रष्ट सबैलाई थाहा छ। त्यस पछाडि आउने मात्रै हो त्यो रवि लामिछाने भन्ने व्यक्ति अथवा त्यो सुशीला कार्की भन्ने व्यक्ति, तर तिनीहरू दुइटै पनि दुधले धोका चोखो चाहिँ होइन। एकपटक 5 वर्षलाई न्यायाधीश के अरे केही वर्षलाई न्यायाधीश भएर न्यायाधीशको कुनै लसपाटो नलगाएको व्यक्तिलाई माओवादीको सिफारिसमा प्रधान न्यायाधीश हुनुभएको उहाँ, भारतको सिफारिसमा माओवादीले बनाइदिएको प्रधान न्यायाधीश।
होइन, योभन्दा अगाडि त कोही पनि पद खान त एउटा केहीको राजनीतिक पार्टीको सिफारिस नभए त हुने संसदीय व्यवस्था त हुने नै भयो।
त्यही त, त्यो पद खाने भने 3 करोड मान्छेलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ पद दिने, नो not eigen भन्ने के हो? नो not eigen भन्ने नारा के हो त? उनी त गइसक्यो, उनले आफू न्यायाधीश प्रधान न्यायाधीश हुँदाखेरि कुनै ट्र्याकमा लगिन् न्यायालयलाई?
होइन, बालेन साहबले अहिले किन हुनुहुन्छ त? एक वर्ष मेयर पद राम्रो काम गरिरहेको छन्, त्यहाँबाट पछि आउनु त भन्ने पनि त छ नि स्लोगन डाक्टर साहब, जनताले त्यहाँ दिएका छन् नि त।
ठिकै छ, म तपाईँलाई मैले भने त पहिले सुरुमा जेनजी ग्रुपकै ल्याउनुहोस् भने त मैले सकियो।
अथवा कि अरू विकल्प चाहियो? त्यहाँ छ नि, त्यसो भएदेखि ल्याउन सकियो।
त्यसपछि दोस्रो शहीद परिवारभित्र अहिले शहीद भएको 20 जनाको बाबुआमा छैन त्यहाँनिर, एक्टिभ मान्छेहरू छ नि त, किन सकिँदैन त्यो?
अर्को त्यो गर्न सकिन्छ, त्यहाँ ल्याउन सकिन्छ।
उनीहरू अहिलेसम्म कुनै पनि सरकारले शहीदलाई वास्ता गरेन, तपाईँले शहीदलाई सम्मान गरेर शहीद परिवारको फल्ना भनेर ल्याउनुहोस् त किन हुँदैन? आन्दोलन भनेको स्पिड त्यो त्यसरी शहीद परिवार जो ज्यानको जोखिम लगाएर ज्यान मारेर मारेर भइरहेछन्, अनि तपाईँ चाहिँ यहाँनिर सोसियल मिडियामा बसेर सोसियल मिडियामा प्रचारमा आएको भरमा सुशीला कार्की, सुशीला कार्की भन्ने कराइरहनु भएको छ। हेर्नुहोस्, म त सुशीला कार्कीलाई नजिकबाट चिन्छु, विराटमा 13 वर्ष क्याम्पस पढाएर बसेको हो। उहाँको हो, अरूलाई उहाँले नराम्रो गर्नुभएको छैन, यो चाहिँ छ गुबीहरूमा नराम्रो गर्नुभएको छैन। कोइराला परिवारबाट पीडित भएको परिवार हो त्यो पनि हो। फेरि कोइराला परिवारले जहिले पनि भित्तामा पुऱ्याएको परिवार हो। दुर्गा सुवेदी जसले प्लेन हाइज्याक गरे उसको परिवार उहाँ हो। दुर्गा सुवेदीलाई हामी सम्मान गर्छौँ, उहाँलाई कुनै पद चाहिएन। गान्धी स्टाइलले बस्नुभएको छ दुर्गा सुवेदी भन्ने व्यक्ति, जसले प्लेन हाइज्याक गर्यो पछि उहाँ गान्धी स्टाइलले बस्नुभएको छ। उहाँलाई उहाँको जतिसुकै प्रशंसा गर्ने कमै हुन्छ, त्यस्तो फेरि उहाँ। तर एकपटक टेस्ट भइसकेपछि रियाल चुहाउन आउनु हुँदैन, खबरदार। सुशीला कार्कीजीलाई पनि म त्यो भन्छु है। अब बनाउँछन् भने त के सोझा साझा जेनजीहरूले हुइमको आधारमा बनाउँछन् र यो यदि उनी भइन् भए नै नेपालको राजनीतिमा 2+1 लागु हुन्छ फेरि अन्तर्राष्ट्रिय।
होइन, यहाँ त जस्तै हिजो सेनापतिसँगको लामो समयको वार्तामा एकजना रक्षा बम भन्ने यो जेनजीको एकजना अगुवा अभियन्ता भनौँ, उहाँले त रासोपा र दुर्गा प्रसादसँग पनि सल्लाह गर्नुपर्छ भनेपछि उनले बम किनेर हिँडिन् भन्ने कुरा उनको भनाइबाटै सुनियो क्या। भनेपछि यो के हो?
अनि उसको त्यो त न्यारो माइन्ड हो उनको त, उनी बम्किने उनको अधिकार छ।
ओ
तर रासोपा पनि युवाहरू पनि त आन्दोलनमा थिए, दुर्गा प्रसाईका मान्छे पनि आन्दोलनमा थिए, त्यही बमले मात्रै गरेको आन्दोलनले गर्दा हो। ती बमको भूमिका के थियो आन्दोलनमा, कहाँनिर थिइन् ती?
उनको भने त हामी युवाहरूले मात्रै गरेको यो, अरू कुनै पार्टी यताउता आएका कोही पनि छैन, यो हुनु हुँदैन भन्ने उहाँको बुझाइ।
अनि अनुहार देख्नु, अनुहार हेर्नु नि त्यहाँनिर को को छन्। तपाईँ त उसैले भन्छ नि, फेरि उसैले भनेको होला त्यहाँनिर सर्वोच्च हामी जलाउन लागेको होइन, त्यहाँ अनेरा सोबीको को आएको उही भन्छन् फेरि।
हो हो गुड गुड।
अनि आफै भन्ने देखाइ देखाइ अनि फेरि हामीले गरेको भन्ने लास्ट विवेक पुऱ्याउनुहोस् न, कति कम्ती होस पुऱ्याउनुहोस्। किन सेनाले त्यसै बोलाएको छैन उनीहरूलाई, सेनासँग तपाईँभन्दा बढी रिपोर्ट छ। तपाईँले सोसियल मिडियामा हेरेर भिडियोमा हेरेर तपाईँ विश्लेषण गर्दै हुनुहुन्छ, तर सेनासँग सबै इन्फर्मेसन छ, को को के कसरी सहभागी भएको छ नि आन्दोलन भनेर। त्यही भएर ती सबै ग्रुपसँग सेनाले सल्लाह गर्दैछ, सेनाले एमालेसँग पनि सल्लाह गर्दैछ, सेनाले कङ्ग्रेससँग पनि सल्लाह गर्दैछ, सेनाले राष्ट्रपतिसँग पनि सल्लाह गर्नुपर्छ। त्यो बम बहिनी मात्रसँग सल्लाह गरेर हुन्छ? त्यसरी गम्भीरता हुनु पर्यो, गम्भीर बन्नुहोस् तपाईँहरू। आन्दोलन गर्नुहोस्, एकअर्कालाई गाली गरेर देख्छु, भिडियोमा देखिरहेको छु। दुर्गा प्रसाईलाई हेडक्वार्टरमा सेनापतिले बोलाउनु भयो, केही साम्य बनाउनलाई रणनीतिगत बोलाउनु भयो नि उहाँले। धरानमा भएको हर्क साम्पाङलाई सेनापतिले बोलाउनु भयो, कुनै न कुनै शान्ति स्थापनालाई यिनीहरूको सहयोग हुन्छ भनेर बोलाउनु भयो। उनीहरूलाई नेतृत्वमै नराखे पनि त्यो कमिटी 10-11 जनाको समितिमा उहाँहरूलाई राख्नलाई उहाँले इच्छा राख्नुभयो होला, किन शान्ति स्थापना गर्न सबै शक्तिहरूको पहिले राज संस्थाको पक्षधरहरूलाई पनि उहाँले बोलाउनुहुन्छ होला। अब यो सबै हेर्दा मैले के देखेको छु भनेदेखि, तर संवैधानिक निकासबाट जाने कि होइन डाइरेक्ट अन्तरिम संविधान बनाउने भन्ने कुरा आउँछ। सेनाले सकभर संवैधानिक निकासबाटै जाने प्रयास गर्दैछ, त्यही भएर ढिलो भएको छ। नत्र डाङडुङ जय नेपाल हिजो अस्ति भइसक्थ्यो। सेनाले संयमता अप्नाएर संविधानभन्दा बाहिर गयो भने त्यसलाई पनि पछि कानुनी फेस गर्न अप्ठ्यारो हुन्छ भनेर सेनाले राष्ट्रपतिलाई कुल बनाउँदैछ।
मान्छे कुनै विदेशी शक्ति हुँदैन अब त्यसपछि।
विदेश शक्ति त तम तयार बसेर बसेर झोलातुमा बाँधेर बसेछ, कतिखेर बोलाउँछ र कुदेर आउँछु भनेर। चिन पनि तयार भएर बसेछ, रुस पनि के अरे तयार छ, भारत पनि तयार छ, अमेरिका पनि तयार छ, सबै तयार छन्।
अमेरिका
तर हामी के चाहन्छौँ भने जेनजी ग्रुपले चाहनाले अनुसार हुनुपर्छ भन्छु क्या म चाहिँ फेरि।
त्यो त उनीहरूले भनेको पनि त्यही छ त, चाहना अनुरूप भनेको अब कस्तो गर्ने त डाक्टर साहब, कहाँबाट ल्याउने
हो। अब यो के छ भने तपाईँहरूले जुन तर्क दिनुभयो बालेनले 5 वर्ष चुनाव उठ्न पाउँदैन, यो गलत तर्क हो। बरु तपाईँले तर्क यो दिनुहोस्, नेपालको संविधानमा प्रधान न्यायाधीशलाई अब अर्को पद दिन पाइँदैन, नियम छ, त्यो देखाइरहेछन् ती जेनजी ग्रुपले देखाइरहेछ, त्यसलाई चाहिँ कदर गर्नुहुन्न। त्यसैले सबभन्दा पहिले म भनौँ, सुन्नु सबैलाई भन्नु, सबभन्दा पहिले त छेत्री बाहुनलाई यसपालि अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनै हुँदैन ल।
यो कुरा? सुशीला कार्की हुँदैन हुँदैन,
हो, किन म छेत्री बाहुन हुँ, तर सबै सीमान्तकृत वर्गलाई अवसर दिनुपर्छ। अहिले प्रधानमन्त्री छेत्री बाहुन मध्ये बाहेकबाट जनजातिलाई अथवा मधेसीलाई नबनाइयो भने कहिले पनि उनीहरूले अवसर पाउँदैन।
भर्खर सम्पाङ त्यही भएर आइरहेछन्, त्यही भनिरहेछन् उनी राष्ट्र मलाई
सेनाले यो कुरा बुझे, सुन्नु, सेनाले यो कुरा बुझेको छ, त्यही भएर बोलाएको छ।
उनी त मलाई नै बनाउनुपर्छ, म गर्छु भनिरहेछन् हर्क सम्पाङ।
त्यो अवसर दियो भने सक्छु भनेको छ नि त।
तर दिने छाँटा देखिए, त्यता ढल्किने दृश्य देखिए।
होइन, छाँटका तपाईँले त्यो सोसियल मिडियामा हेरेर त्यहाँ चर्केको आवाज हेरेर त्यो कति 50-60% भोट आयो भनेर हुँदैन।
हो त्यो त आजै निर्णायक, अहिले निर्णायक हुँदैछ, आज निर्णायक वार्ता हुँदैछ, आज त निकास निस्किन्छ, त्यही भनिरहेछ।
कसले भनेर निर्णय भयो? आज हर्क साम्पाङ बालेनहरू तपाईँले हेर्नुभयो भने त्यो के अरे कुलमान घिसिङलाई ब्याक फोर्समा खोइ कुलमान घिसिङको खोइ त्यो भ्यालु दिनु पर्दैन, कुलमान घिसिङलाई भ्यालु। कुलमान घिसिङको योगदानभित्रबाट कसले बुझेको छ र? त्यो खोज्नुहोस् न, कुलमान घिसिङले नेतृत्व गर्न सक्दैन र? सक्छ नि।
तर बालेनले भने जस्तो अथवा हामीले बुझे जस्तो उस्तै पहिलाकै यस्तो संसदीय व्यवस्था हो भने त किन यत्रो गर्नु पर्यो, यत्रो विषयले किन? त्यही भएर संसद विघटन,
यही सुन्नु, अहिले मौकामा हिरा नफोरे भने बालेनले भावना बगेर अर्काको स्कार्टमा लागेर स्वाट त्यो भारतीय पक्षका मान्छेलाई यहाँ ल्याएर अहिले अन्तरिम सरकार बनाइदियो भने तरल स्थितिमा हेर्नुहोस्, जे पनि हुन्छ, जे पनि हुन्छ।
संसद विघटन नभई नयाँ कसरी हुने हो त डाक्टर साहब? त्यो सम्भावना छैन अहिले। किन किन
संसद विघटन गर्ने, सुन्नु, संसद विघटन गर्न सेनाले पाउँदैन।
राष्ट्रपति त
जेएनजी गुरु आफै झगडा गर्छ, राष्ट्रपतिले बरु मलाई मारे मार, तर म राजनीति दिन्न भनिदिइसकेँ भनेपछि अब मैले देखेको छु, हेर्नुहोस्, जेएनजी ग्रुप कुल हुनुपर्छ, लोथ पनि हुन्छ जस्तो लाग्छ मलाई।
राजीनामा दिनु भन्छ, विघटनतिर त नजानु।
सुन्नु, तत्काल बालेनतिर गयो विघटन, तपाईँले यसो विघटन माग छ उसको होइन,
ए सोभिता गौतमले विघटन गर्नु हुँदैन भने, होइन सोभिता गौतमले चाहिँ विघटन हुँदैन भने, तर उनको विरोध भइरहेको छ यहाँ।
होइन सविता गौतमले भनेको कानुनी कुरा बोलेको, उसले कानुन बुझ्छिन् होइन। कानुन चाहिँ के भन्छ, विघटन भइदियो भने अनि संवैधानिक सङ्कट पऱ्यो भने नेपाल भुटानीकरण हुनसक्छ, नेपाल सिक्किमीकरण हुनसक्छ, अथवा नेपाल चिन र भारतले बाँडेर आधा आधा लिन सक्छ नि, यो पनि छ नि त रियाक्सन। तपाईँले भनेको अनुसार भएको भए त यत्रो सिंहदरबार जल्दै जल्दै दिन्थ्यो नि। तपाईँ अनुसार भयो त, जेनजीले भनेको अनुसार भयो त
तर सुन्दर व्यवस्था त यो अघिल्लो व्यवस्था थियो नि त, वास्तव भनेको थियो नि, हामी कतिपल्ट बहस गऱ्यौँ सुन्दर व्यवस्था, सबैभन्दा सुन्दर व्यवस्था कि त्योभन्दा सुन्दर ल्याउन खोजिँदैछ कि त्योभन्दा सुन्दर व्यवस्था हुँदैछ अब यहाँ?
होइन। त्यो त उनीहरू कमाउन थाले नि त। त्यो त्यसमा भ्रष्टाचार धेरै भयो देखे, सबैले थाहा पायो कि बच्चा बच्चाले यिनीहरू भ्रष्टाचारी हुनु भन्न थालिसके भने नि त।
कुनै पनि नेता घर प्रायः खा भएन, जम्मै फोडिए घर मान्छे।
सुन्नु न, त्यो त होइन,
काङ्ग्रेस एमालेका नेता छानी छानी
ती नेताहरूले अकुत सम्पत्ति कमाएकाहरूको भयो
पैसै निकाले यहाँ देउबा पत्नीका ठाउँबाट त सुरुङबाट अरू कति निक्ले, दीपक खड्काबाट निक्ले, अरू
होइन, ठिकै छ। त्यो अकुत सम्पत्ति कमाउनेहरूको त्यो यही जन्ममा उनीहरूले पाउने भोग गरे त्यो पाए, त्यसलाई अब हामीले केही नभन्नु।
त्यो गरे, त्यो पाए,
मैले तपाईँलाई गड रिभोल्युसन भनेकै थिएँ, मेरो गड रिभोल्युसन हुन्छ भन्दै थिएँ नि त, देख्नुभयो तपाईँले, थाहा हुँदैन के भएर भने ढ्याट्ट हुन्छ भन्दैन नि, कसैले सोचेको थियो।
भ्याट्टै भयो।
तर अब के छ, मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने, अन्तर्राष्ट्रिय नर्म्स अनुसार हेर्ने हो भने शेरबहादुर देउपा र उनलाई उनको श्रीमा त्यसो गर्नुहुन्थ्यो?
हुनु थिएन त्यो, त्यति सुहाएर।
जेनजी ग्रुप त्यो गर्नु भने सोचेकै होइन। तर आक्रोशी मान्छे को हो त?
तर मान्छे आक्रोशित थिए,
जेनजी ग्रुप हो त्यहाँ देख्नुहुन्छ न, अनुहार तिनीहरूको कहाँ कुरा गरिन्छ, कहाँ कहिलेको रिस के फेर्नलाई कताबाट को प्रयोग भयो, मैले भन्नै परेन।
त्यो होइन
त्यही दिन 2 बजे पछाडि जेनजी ग्रुपले नै भनिदियो यहाँ घुसपेट भयो भनेर, मैले भने हो त्यो आन्दोलन मैले गरेको होइन, म त्यहाँ गएको पनि थिइनँ, तर जेनजी ग्रुपको विज्ञप्ति हेर्दाखेरि यहाँ घुसपेट भयो भनेपछि।
भने भने। अब एक डाक्टर साहब, रासपा पनि एउटा ठुलै पार्टीमा मानिन्छ। रासपाका कुनै पनि नेता र घर कहीँ पड्केनन्, कुनै पड्केनन् क्या, कहीँ समस्या आएन क्या डाक्टर साहब?
अब तपाईँलाई अघि तपाईँलाई के भने, अघि मैले तपाईँलाई के भने हेर्नुहोस्,
रविलाई टपक्क काखमा टिपेर ल्याए कति माया गरेर, यतापट्टि काङ्ग्रेस एमालेलाई छुरै हाने, यसले के देखाउँछ डाक्टर साहब?
होइन त्यो त के छ भने तपाईँले होइन, त्यो यस्तो छ, तपाईँले हेर्नु, उनी जेल परेका थिए, उनी पीडामा थिए, उनी अहिले सरकारमा थिएनन्, प्रतिपक्षमा थिए, सरकारसँग नै आक्रोश हो, गोली हान्नेसँग आक्रोश हो क्या।
यो दुई धुरा भयो त, प्रतिशोध चाहिँ कहाँबाट आयो?
गोली कसले हान्न लगायो त भन्दाखेरि एमाले र काङ्ग्रेस सरकारको संयुक्त सरकारको आदेशअनुसार हानियो नि गोली। अनि त्यो बच्चाहरू मर्नेपछि सबैको छोराछोरी हुन् क्या तिनीहरू त। आम पब्लिकले आफ्नो छोराछोरी मरेको अनुभूति गर्यो, जसले गर्दाखेरि सत्तामा बस्ने को थियो त भन्दाखेरि काङ्ग्रेस र एमाले थिए, तिनीहरूको घर जलाए।
काङ्ग्रेस एमाले थिए,
त्यो त त्यसको रिभेन्स लिएका बच्चा ड्रेसमा लगाएको बच्चाको हेर्छ अहिले पनि जिउ सिरिङ्ग हुन्छ, हेर्नु नपर्छ, कल्पना पनि गर्न सक्ने।
उभिराखेको बच्चालाई, टाई लगाएको बच्चालाई
हेर्नु त अहिले भक्कानेर मान्छे रुइरहेछन्, हेर्नुहोस्, ओहो त्यसको रिभेन्स गरे। अब यसको लागि तपाईँले छानी छानी गरे भन्न गलत हो। यो छानी छानी कसको गरे त भन्दाखेरि जो सत्तामा थिए, जसले छानी छानी विद्यार्थीलाई गोली हान्न लगाए,
छानी छानी।
गोली भटट पड्किने बित्तिकै राजीनामा दिँदै घरतिर हिँड्नुपर्छ नि तिनीहरू। खोइ
डाक्टर साहब, अन्तिम समयमा एउटा कुरा भनिन्छ, काङ्ग्रेसले पनि त्यो बेला तत्काल सबैले छोडिदिएको भए हुन्थ्यो, छोड्छन् भन्ने आशा थियो। त्यसपछि पनि पछि प्रधानमन्त्री ओलीले पनि छोड्छन् भन्ने आशा थियो, सामाजिक सञ्जाल पनि बन्द गरिदिने भनिरहेको थिए। यस्ता यस्ता कुराले पनि प्लस भयो भोलिपल्ट।
केपी ओलीले म जिद्दी छु भनेर लेखेँ त, त्यही त जिद्दीको महसुस गरेँ नि तिमीहरू जिद्दी होइन, म त त्यो
त्यो त पछि लेखेँ, त्यो त
तपाईँलाई केपी ओली होइन कि गोलीबहादुर ओली भने गोली प्रसाद ओली भन्ने नाउँ राखिदिएको मैले, त्यही भएर गोली प्रसाद ओली जस्तै गरेँ नि त। जिद्दी धेरै जिद्दी गर्नु हुँदैन क्या सनक।
होइन। त्यो सामाजिक सञ्जाल पनि त्यो दिन फर्स्ट डेको साँझमै खुलाइदिएको भए पनि यति साह्रो नहुन्थ्यो कि त। त्यो गुरुङको अहिले देख्नुहोस् न, गुरुङको ओलीले दिँदै दिनुहुन्न, हामी यो सामाजिक सञ्जाल गर्दै गर्छौँ।
त्यही त होइन, त्यो त उसको जिद्दीपना भयो, उनको जिद्दीपना अहिले पनि उनले लेखेको त्यो विज्ञप्तिमा त्यो जिद्दीपना देखाएकै छन्, मैले यो गरेको यो गरेको यो गरेको गफ दिएछन्। तपाईँको जिद्दीपना काम छैन त्यो लेखेर कुनै कसैले पत्याउँदैन, किन मान्छे मारिसकेपछि मैले यो कारणले मान्छे मारेको त्यो त जवाफ हो। त्यो तपाईँलाई पकडा गरेर लान्छ, अदालतमा दिनु होला त्यो चाहिँ
तर डाक्टर साहब, डेमोक्रेटिक पार्टी काङ्ग्रेसले किन सरलाई छोड्न सकेन?
पदको लोभ।
हो, यो लोक कति अहिले देउवा पति पत्नीले भोगेको पीडा यो लाजमर्दो भएन, त्यति गरिदिन सके भएदेखि।
त्यही त। तर त्यही पनि मैले के सोच्छु भने नि, तिनीहरूले जतिसुकै घुस खाएको भए पनि हामी डेमोक्रेटिक मान्छेहरूले चाहिँ माओवादी सोच भएको मान्छेले चाहिँ त्यस्तो गर्छन्, उनीहरूको त सिद्धान्तभित्रै पर्छ। तर डेमोक्रेटिकली पनि कानुनी प्रक्रियामा ल्याएर कारवाही गराउनु पर्ने हो, तर यहाँ कानुन पनि बिक्री हुन्छ भन्ने भयो मान्छेहरूलाई, त्यही भएर त्यस्तो घटनाहरू भयो।
तर काङ्ग्रेसकै तल जुन कार्यकर्ताहरूले नेताहरूलाई जोगाउन सकेन, कोही पनि गएर घेरा हाल्न सकेन नि फेरि, किन?
काङ्ग्रेसका मान्छेहरू त्यो युवाहरू तपाईँले हेर्नु, लाहानमा नेवी सङ्घको अध्यक्ष, सोबीको सभापति नेवी सङ्घबाट जितेका मान्छेहरू नै आन्दोलनमा सरिक भएका थिए। किनभनेदेखि विद्यार्थी मारेको छ नि त, विद्यार्थीको लागि त पहिले विद्यार्थी हो नि त, विद्यार्थीको लागि त पहिले विद्यार्थीलाई बोलौँ, नेताहरू पछि कुरा हो।
आफ्नो नेता जोगाउने कुरा आएन।
अनि किन त आफ्नो विद्यार्थीलाई मारिरहेको छ, त्यसभित्र नेवी सङ्घको विद्यार्थी पनि मऱ्यो होला नि त्यहाँ।
मरे किन
होइन, त्यहाँ अखिल क्रान्तिकारी विद्यार्थी पनि मऱ्यो होला। अब यो सबै हेर्दा के देखिन्छ भने तपाईँले हेर्नुभयो भने तर जेनजी ग्रुपले संवैधानिक प्रक्रियाबाट अगाडि बढ्ने गरी सुझबुझ देखाउनु भयो भने राम्रो हुन्छ है। फेरि सुमना श्रेष्ठको कुरा तपाईँले ल्याउनु भयो नि अघि, सोभिता गौतम कसको कुरा ल्याउनु भयो।
सोभिता।
मेरो तर्क के हो भनेदेखि नि, संविधान जिउँदैछ है, 72को संविधान, संविधानको अनुसारको राष्ट्रपति जिउँदैछन् है, राजीनामा दिएको छैनन् भन्न खोजेको मैले। अब बाटो एक हप्ता लाग्ला हेर्नुहोस् है, एक हप्ता पछाडि निकास होला, तर यही संविधान अनुसार निकास गर्ने हो। फेरि गाली गर्लान् यहाँनिर के अरे झोलेहरूले फेरि मलाई, हेर्नुहोस् है, त्यो राष्ट्रपाको झोलेहरूले गाली गर्छन्। तर म के भन्छु भनेदेखि अलिकति संयम त अप्नाउनुहोस्। नेपालमा संवैधानिक निकास निकाल्नको लागि जेनजी ग्रुपले भनेको मान्छेलाई प्रधानमन्त्री बनाउन पाइन्छ, तर संवैधानिक निकास निकाल्नुहोस्। त्यसको लागि एउटा बाटो म दिन्छु तपाईँलाई विकल्प। त्यो विकल्प के हो भने राष्ट्रपतिले केपी ओली राजीनामा दिइसकेपछि अब धारा 76 को 3 अन्तर्गत सबैभन्दा ठुलो संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने, यो हातले नियुक्त गर्ने, अर्को हातले शेरबहादुर देउवाले राजीनामा दिने
तत्कालै।
तत्कालै। त्यो सहमति गर्नु पर्यो नि त्यो त, कि निकास निकालिदिनको लागि के शेरबहादुर देउवा एक दिन भए पनि 6 दिन छपल्ट पुग्ने भयो। हेर्नुहोस् है, शेरबहादुर देउवालाई प्रधानमन्त्री राष्ट्रपतिले के भन्नुभयो भने म मेरो ज्यानको बाजी लाउन तयार छु, तर म राजीनामा दिनु भनिसकेपछि अब राष्ट्रपतिले अर्को कदम चाल्नु पर्यो। शेरबहादुर देउवासँग सहमति गरेर एक घन्टाको लागि भए पनि आधा घन्टाको लागि भए पनि संवैधानिक प्रक्रिया पुर्याउनको लागि म यो कदम चाल्दैछु भनेर सबैभन्दा ठुलो संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यही उनले राजीनामा लेखेर दिन्छन्, त्यही उनको राजीनामा आएकोले भनेर फेरि अर्को के गर्ने भने सबैभन्दा बहुमत पुरा धारा 76 को 5 अन्तर्गत रहेर बहुमत पुर्याएर आउनुहोस् भन्ने है। बहुमत पुर्याएर आएनन् भने कोही पनि अथवा जेनजी ग्रुपले अहिले भएको सांसदहरूमध्ये 165 सांसदमध्ये मैले के सुनिल शर्मा, डाक्टर शेखर कोइराला अथवा तपाईँले भनेको उनीहरूको राजीनामा स्वीकृति भयो सोभिता गौतम अथवा सुमना श्रेष्ठ होइन, अथवा तपाईँले अरू कोही सांसदहरू त्यहाँभित्र तपाईँले स्वर्णिम वाग्ले अथवा मैले भने नाउँ दिएँ है इक्जाम्पलहरू, अथवा एमालेको पनि माओवादी पनि होला, त्यहाँ राम्रा मान्छेहरू छन् है, तीमध्ये कसैलाई जसलाई जेनजी ग्रुपले पत्याउँछ। अथवा एउटा तपाईँलाई म घटना बताइदिन्छु है, 4 महिना अगाडि संसद भवनमा सभामुखको समय लिएर एकजना डाङ्गी, निशा डाङ्गी भन्ने सांसदले 4मा जेनजी ग्रुपको हुँ म, जेनजी ग्रुपको मागहरू यी हुन्, यी माग पुरा भएन भनेदेखि जे पनि हुनसक्छ भनेर उनले पेस गरेकी छिन्। त्यो पेस गरेको कारणले त्यो डाङ्गी महिला जुन जेनजी ग्रुपकै हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीकै किन नहुन्, उनलाई अन्तरिम सरकारको के अरे त्यो धारा 5 अन्तर्गतको बहुमत पुऱ्याएर ल्याऊ भनेर माग्न सक्छ है एउटा। तर त्यो ल्याउन सकेन भनेदेखि के गर्नु पर्यो अब भनेदेखि अब कसैले ल्याउन सकेन बहुमत, त्यसो भएकोले संसद भङ्ग गरिएको छ भनेर राष्ट्रपतिबाट घोषणा गर्न लगाएर चुनावी सरकार भनेर बालेनको नेतृत्वमा अथवा हर्क साम्पाङको नेतृत्वमा अथवा दुर्गा प्रसाईको नेतृत्वमा अथवा सबै राजनीतिक सहमतिको आधारमा कुनै एउटा पर्सनलाई ल्याएर नेतृत्वमा चुनाव गराउन गए हुन्छ। यो चाहिँ एउटा संवैधानिक प्रक्रिया अनुसारको निकास हो, संवैधानिक प्रक्रिया अनुसारको। यसमा प्रधान न्यायाधीशले पनि यो कुरा के बुझ्नु भएको छ, बोल्नु भएको छ, स्टेक होल्डर भएर बोलाएको भन्नुभएको छ नि त दुर्गा प्रसाईलाई उसलाई होइन, स्टेक होल्डर भनेर बोलाएको भनिसकेपछि स्टेक होल्डर त अहिलेको राजनीतिक उसमा यो संविधान बाँचुन्जेल अन्तरिम सरकार पनि हो, केपी ओली पनि स्टेक होल्डर नै हुन्।
हो म रासोपालाई
कहाँ साइन गर्नुपर्छ गर्दैलान्, तर संवैधानिक प्रक्रिया अनुसार नगरे भने हामी विरोध गर्छौँ भनिसक्यो। संवैधानिक प्रक्रिया अनुसार नगयो भने हामी जे पनि गर्न सक्छौँ भनेर एमाले भनिसक्यो।
के गर्न सक्छ
जुन किसिमले हिजो अस्ति सिंहदरबार जलाइयो अथवा सर्वदरबार जलाइयो, त्योभन्दा ठुलो जुलुस त उनीहरूले निकाल्न सक्छन्।
अन्य क्षति
हेर्नुहोस् फेरि तपाईँ विचार गर्नु भने सक्छन्, भ्रष्टाचार गरेका हुन्, भ्रष्टाचारको कारणले उनीहरू जनताबाट बाइपास भए, अझ भ्रष्टाचार गर्दा गर्दै पनि बालबालिका मार्ने भएर चाहिँ उनीहरू चाहिँ क्रूर देखिए, अनि हत्यारा देखिए।
एकदम।
हत्यारालाई अझ अधिकार छैन राजनीति गर्नु भन्न सकियो, तर त्यो हत्यारालाई पनि काहीँ ल्याएर पक्रेर साइन त गराउनु पऱ्यो नि निकास निकाल्नलाई। उसको साइन चलुन्जेल उसलाई हामीले साइन गराएर निकास निकाल्न सक्छौँ, एउटा हो। किनभने उसले मान्नुपर्छ। जसरी मैले अघि पनि शेरबहादुर देउवालाई एक दिनको लागि, एकछिनको लागि, एक घन्टाको लागि नियुक्ति गरिदिने, अनि उसले भन्छ त्यस पछाडि पनि अर्को धारा क्षेत्रको 5 अन्तर्गत आउँदैनन्, अनि म देउदी घोषणा गरिदिने। गुड। संसद भङ्ग, त्यसै संसद भङ्ग गर्नुपर्ने हुन्छ, त्यसै संसद भङ्ग भइहाल्यो। त्यसै त्यो गर्नलाई 2 दिन पनि लागेन, एक दिनमै हुन्छ त, रात 24 घन्टाभित्रमा गर्न सकिन्छ। त्यसको लागि राजी गराउनु पर्यो। त्यो पनि विकल्पलाई लिएर अगाडि हिँड्नुहोस् प्रधान सेनापतिज्यू।